घाँसको बारी बोक्नै पर्यो, घसारो बन्नेको छ, बाख्रा पाल्नै पर्यो है त।
जिन्दगी सबै घाँसको बारीमा गयो, घाँस काट्दा काट्दै जिन्दगी गयो। अब
यहाँ पानी चार्नको लागि सजिलो होला भनेर बनाएको। यो हाल्दैछु। यो भनेको के हो भन्ने कुरो हजुरलाई देखेर पनि थाहा पाइसक्नुभयो। हाई गाइज, गुड मर्निङ, नमस्कार, welcome to my another vlog. आज हामीहरू दुईजना घाँस जाँदैछौँ, देख्न सक्नुहुन्छ। मेरो बुढी पनि पछाडि पछाडि छ। साथीहरू आँसी समाएको छु है, खुर्पासी समाएको छु। अब घाँस त काट्नै पर्यो। मेरो नामले यहाँनिर छ, बुढीले समाइराखेकी छिन्। अब घाँसको बारी बोक्नै पर्यो, घसारो बन्नेको छ, बाख्रा पाल्नै पर्यो है त। साथीहरू, अब हामीहरू जाँदैछौँ यता पाल्लापट्टिको वनमा। त्यो पारीको बुट्टाहरू देखिने साइडमा जानुपर्छ। साथीहरू, आज फेरि म यो पुलमा आइपुगेको छु। अब हामी यहाँको झिगानेको चक्को पुलबाट पाल्लापट्टि जाँदैछौँ। यही पुलबाट हामीले घाँस काट्न जाने, दाउरा जाने, पछि खोलातर जाने भनेको यहीबाट हो। देख्न सक्नुहुन्छ, कपडाहरू पनि सुकाउने सजिलो गरेर खाने यतातिर। लामै छ सन्ता पुल है, कति मिटर छ त्यो त मलाई थाहा भएन, छनलाई छ। हामीहरू पनि छौँ तुफान गतिमा हिँडिराखेका छौँ। है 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 है, मान्छे उही हो, चेहरा उही हो है, आनी बानी रानी सब एउटै हो। अनि कहिले कसो ठाउँ मात्रै फरक हो, धेरै जसो त फेरि एउटै ठाउँमा पनि देखिन्छ। भेडी तलबाट बगिराखेको छ शारदा। शारदा त अहिले धेरै सुकिसक्यो, यहाँबाट गएको छ अलिकति अलिकति उताबाट गएको छ, टाढाबाट भएर पनि होला। अहिले धेरै कम भइरहेछ। सानो सानो ताल तलैया त छ, अनि तर पहिला जस्तो छैन। त्यहाँ कसले थुनेछ होला अलिकति, त्यहाँ माछा मारेर खाने। साथीहरू लाग्यो है, लाग्यो, लाग्यो समाएर। गाउँमा अर्को काम छैन, दाउरा काट्ने, घाँस काट्ने, घुम्ने। पहिला पहिला अर्याल हान्ने देखाइन्थ्यो, अहिले अर्याल हान्ने पनि हरायो। रिसाउने गौरा हो है, गौरै गौरो भन्छन् चौपारी के, रिसाउने चौपारी यहाँनिरको हो, देख्न सक्नुहुन्छ। हामीहरू खोलादेखि भरि आएका छौँ साथीहरू है, देख्न सक्नुहुनेछ। अब ढाका टोपी त मैले लगाइराख्ने गर्छु, किनकि मलाई यो मन। अब हरियाली वन जङ्गल त तपाईँहरूकोमा पनि त्यस्तै छ, हाम्रोमा पनि उस्तै।
साथीहरू घाँस काटेको देखाउन पाइएन भाइ।
ठुलो छ भारी।
साथीहरू अब बुढी अगाडि गएकी छिन्, अनि मेरो बुढीको घाँसको बारी यदि घाँस हुने भने हामीहरू दुईजनालाई 2 दिनलाई हुन्छ। अब आज काटियो, भोलि नकाट्ने, पर्सि। अघि यही पुलसम्मको देखाएको थियौँ भनेपछि अब अहिले पनि यही पुलसम्मको हुने भयो। जिन्दगी सबै घाँसको बारीमा गयो, घाँस काट्दा काट्दै जिन्दगी गयो। अब हो गाह्रो छ।
साथीहरू, यो हाम्रो च्याउ राख्नको लागि अङ्कलले त्यहाँ बाँध्दै हुनुहुन्छ। यहाँ बुढीले रोटी हाल्दैछन्। लाटो त्यसकै काँडा त नेरी हामी देख्न सक्नुहुन्छ। यहाँ मुनि पनि राख्ने, यहाँ पनि राख्ने, यहाँ राख्ने, यहाँ राख्ने। अनि बाँसको र्याक अङ्कलले बनाइदिनु भएको हो। माथि उसमा टच बनाएको छ, यहाँ पनि टच बनाएको छ। यहाँ पानी चार्नको लागि सजिलो होला भनेर बनाएको। साथीहरू, हामीहरू बुढाबुढी फेरि यहाँनिर घर अगाडि उ गर्दैछौँ। के गर्दैछौँ भनेपछि देखिहाल्नु आलुबारी, आलुबारीलाई यसो कुट्याउनको लागि गोडमेल गर्नु पर्छ। मेरो बुढीले सुरु गरिन्। अब मैले यो हाल्दैछु। यो भनेको के हो भन्ने कुरो हजुरलाई देखेर पनि थाहा पाइसक्नुभयो है।
अनि कता कता हाल्नुपर्ने हो यसै यस्तरी।
यसरी एउटै बुढी हाल्ने त कहाँ पुग्छ र?
मेरो काम चाहिँ यो साथीहरू, यो किन हाल्ने भनेपछि अब यसलाई यो यसरी हालिकन पछाडि पानी चार्ने हो। यसो गऱ्यौँ भनेपछि के हुन्छ भनेपछि आलु मैले कुचिहालेको छु, यहाँ गाह्रो छ, राम्रोसँग हेरेर गर्नुपर्छ। उतातिर साग हुँदैछ, यतातिर सिमी ए के भन्छ खोर्सानी र साग हुँदैछ, बिचमा आलु हुँदैछ। यो हाल्ने भनेपछि फल्छ। यो भनेको के हो भनेपछि तोरीको पिना। साथीहरू देख्न सक्नुहुन्छ यहाँ बुढीले उ गर्दैछन्, आलुलाई यसो उक्रा लाए जस्तो गरेर उ गर्दैछन्, अनि आलु धेरै फल्छ भन्छन्। मैले अब यो डबरा थालबाट हालिदिइहालेँ, पिना जो हाल्नु पर्ने थियो त्यो हालिदिइसकेँ। हालेपछि अब मेरो काम लगभग लगभग सिद्धिसक्यो। हेर्नुहोस्